हेर्दाखेरि तपाईँले चाहिँ चित्लाङ चित्लाङ भनेर त आयो, चारैतिर जङ्गल रहेछ, डाँडो रहेछ, बिचमा सानो गाउँ रहेछ भन्ने लाग्यो होला।
हो, ठिक छैन छैन।
तर चित्लाङ भन्ने कुरा तपाईँको हाम्रो यो पाइला पाइलामा हिस्ट्री छ। पहिलो पाइलामा हामी टेक्दैछौँ, पाइला पाइलामा इतिहास छ। यो त्यति ऐतिहासिक ठाउँ हो कि चित्लाङ। अब मैले पहिलो पाइला भने नि हजुरको यो चाहिँ राणा दरबार हो।
ए
अब 2012 साल अगाडि हाइवे छैन नेपालमा, इतिहास पढ्नै भयो तपाईँहरू। अब 2004-5 साल अगाडि हाम्रो त्रिभुवन हाइवे रनवे पनि छैन।
टाढा जाने त्यो
एकछिन बखान त्यसो।
त्योभन्दा अगाडि तपाईँको हाम्रा पुर्खा राजा महाराजाको तराई दक्षिण जाने विकल्प भनेको यो रुट, थानकोट हुँदै चित्लाङ हिँडेर भीमफेदी हुँदै तराई अनि इन्डिया तेस्रो देश।
ए
अब तपाईँ हवाई मार्ग र राजमार्ग बन्नुभन्दा अगाडि हाम्रो पुर्खाहरू राजा महाराजाको विकल्प भनेको यो पदमार्ग हिँड्ने यही भयो, रुटै यही हो। अब राजा महाराजा अब हात्ती घोडा बडा महारानी राजकुमारहरू उलिन काठमा चढ्थ्यो होला, तर अरू विकल्प छैन, गाडीको विकल्प थिएन। हो, त्यही क्रममा हजुरको चन्द्र शमशेरले यही ओहोरदोहोर गर्ने क्रममा चाहिँ बास बस्नलाई बनाउनलाई यहाँ बस्नलाई दरबार बनाउन लाउनु भएको यो दुईवटा।
कति सालमा बनाउनु लाग्यो त्यस्तो केही?
अब चन्द्र शमशेर 110-15 वर्ष कति भयो पुरानो, एउटै साइजमा दुईवटा। यो बार्दोले चाहिँ पछि मर्मत भएको हो,
अनि अहिले चाहिँ यो के प्रयोजनको लागि युज भइरहेको छ?
म भन्दैछु सुन्नुहोस् न।
विद्यालय स्कुल।
अनि दुईवटा क्याटेगोरीमा छुट्याइदिनु भएको छ। दरबार त बन्यो, यो पार्ट श्री 3लाई, यो पार्ट श्री 5लाई। श्री 3 अरू सवारी हुँदा यहाँ बस्ने, श्री 5 सवारी हुँदा त्यहाँ बस्ने,
त्यो चाहिँ खालि आउने जाने क्रममा मात्र बस्ने ठाउँ।
आउनु जाने क्रममा। अब त्यो पनि म हजुरलाई बताउँदैछु। अब एकचोटि चन्द्र शमशेरको पालामा के भएछ भने तपाईँको त्यही ओहोरदोहोर गर्ने क्रममा
रिपोर्टिङ आज
हल्ला नगर्नु रे।
अब दक्षिणबाट आउनुभयो।
अलि माथि गरेर
अब दक्षिणबाट आएपछि कुलेखानी कट्नुभयो, कुलेखानीसम्म त दरबार थियो बास बस्नलाई, अब यो ठाउँमा दरबार थिएन। अब साँझ पऱ्यो, अब चन्द्रगिरी चढ्न भ्याइएन, रात बास त बस्नु पऱ्यो नि, त्यो बेला यो दरबार बनाएको छैन, त्यो बेला असहज भएछ उहाँलाई। त्यसपछि के महसुस भयो भने अब यहाँ पनि एउटा बास बस्नलाई एउटा दरबार चाहियो। त्यो बेला चाहिँ स्थानीयको यो घरमा चाहिँ व्यवस्थापन गरेर जानुभएछ। त्यसपछि तत्कालै निर्देशन भएर चन्द्र शमशेरले अनि यो निर्माण गरेर लगाउनु भयो।
तान्नु मिल्छ होला।
भरियो सामान पनि तपाईँको राजधानीलाई चाहिने सामान अहिले जति पनि गाडीले बोक्छ नि त्यो सबै चाहिँ यो बोकाएर ढुवानी हुन्थ्यो अरे, राजधानीदेखि लिएर तिब्बतसम्ममा बोकाएर भारीमा यो बाटो,
ए मान्छेको लर्को।
अरू विकल्पै थिएन नि त। सबभन्दा छोटो रुट चाहिँ हजुरको यही हो। अब इतिहासमा सुन्नुभयो होला नि त, गाडी पनि बोकेर ल्याउँथ्यो अरे चित्लाङ हुँदै, यही मेन रोड, यही रोड।
साजिया
यसैलाई अहिले एक्सटेन्ड गरेर दुई लेनको बनाएको।
साजिया।
अनि यो चन्द्रगिरी ठ्याक्कै यो जुन होचो भाग देख्नुभयो नि चन्द्रगिरी, तर चन्द्रगिरी त्यो होइन, चन्द्रगिरी चाहिँ यो होचो भाग हो। चन्द्रगिरी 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 भन्दा भन्दै अनि चन्द्रगिरी भयो।
कसैको हो?
गिरीमा चढेर उपत्यका देखेर मोहित भएर चाहिँ अनि आक्रमणको योजना बन्यो भन्ने पनि त इतिहासमा पढ्नुभयो होला नि। अब उहाँ चाहिँ गोर्खा तपाईँको चाहिँ चितवन हुँदै ससुराली त उहाँको हाम्रो यही जिल्ला मकवानपुर फर्किँदाखेरि यो रुट आउनुभएको छ। अब यो रुट फर्किँदाखेरि तपाईँको पहिलोचोटि त्यो चन्द्रगिरीमा टेके चढेर हेर्दाखेरि चाहिँ उहाँले उपत्यका हेरेर छर्लङ्ग देखाएर त मोहित हुनुहुन्छ। कहाँ त्यो अब म डाँडा काँडातिर लडेर आएको छु, मैले कब्जा गर्नुपर्ने ठाउँ त यो रहेछ नि भनेर ठ्याक्क त्यो चन्द्रगिरी डाँडामै चाहिँ उहाँले उभिएर त्यो परिकल्पना गर्नुभयो।
छिर्नु पाएको छैन स्कुल त अनि।